बेथानचोक नारायणथान काभ्रे जिल्लाकै सबैभन्दा अग्लो स्थान। चाहे त्यो क्याम्पिङ गर्न होस्, चाहे हिमशृङ्खला अवलोकन गर्न होस्, चाहे हिउँ खेल्न होस् वा बादलमाथिबाट हुने सूर्योदयको आनन्द लिन होस्, काभ्रेली र उपत्यकावासीको लोकप्रिय थलो बनेको छ बेथानचोक नारायणथान। सोही स्थानको कथा यात्रीको यो अङ्कमा। दुई दिनको हाम्रो यात्रा प्रारम्भ भयो पनौतीबाट। पहिलो दिनको यात्रा ढुङ्खर्कसम्मको थियो। पनौतीमा साथीभाइसँगको भेटघाट पश्चात हामी ढुङ्खर्कतर्फ जाने बस चढ्यौँ। ढुङ्खर्क जाने बस यात्रीहरू भरिभराउ नभएसम्म नहिँड्ने रहेछ। त्यसैले हामी चढेको बस आधी घन्टापछि मात्र पनौतीबाट ढुङ्खर्कतर्फ लाग्यो। बसबाट निकै नै सुन्दर दृश्यहरू देखिन्थे। कहिले मनै लोभ्याउने पैलपुर तोरीबारी देखिन्थ्यो भने कहिले पहाडका टुप्पामा अवस्थित रमाइला गाउँहरू देखिन्थे। ढुङ्खर्क नजिकिँदै गर्दा चिसो पनि बढ्दै गइरहेको महसुस हुन्थ्यो।
ओ my lord, कस्तो जाडो।
करिब 1.5 घन्टाको बस यात्रापछि हामी ढुङ्खर्क पुग्यौँ। ढुङ्खर्क बजारबाट केही पर थियो हाम्रो त्यस दिनको बास। साँझ पर्न पनि केही समय बाँकी नै थियो र हामी नारायणथान भोलिपल्ट मात्र जाने भएकाले केही समय ढुङ्खर्क बजार घुम्न निस्कियौँ। ढुङ्खर्क बजार घुमिसकेपछि भोलिका लागि आवश्यक पर्ने सामानको किनमेल गरेर हामी बजारबाट फर्कियौँ। भोलिपल्ट बिहान सबेरै उठेर तातो चियाको चुस्की लिए पश्चात हाम्रो पैदल यात्रा सुरु भयो। नारायणथान जाने सबैजसो यात्रीहरू ढुङ्खर्कको चार्दो बाटोबाट पैदल यात्रा सुरु गर्ने गर्दछन्, तर हाम्रो यात्रा भने ढुङ्खर्क बस पार्कबाट केही परबाट भएको थियो। केही छिनको हिँडाइपछि हामी चार्दो बाटोबाट आउने बाटो र हामी हिँडिरहेको बाटोको सङ्गममा पुग्यौँ। बिहानै भएकाले बाटोमा छिटपुट घाँस दाउरा गर्न हिँडेका मानिस बाहेक कोही पनि बाटोमा फुलेका सुन्दर जङ्गली फुल हेर्दै हाम्रो यात्रा अघि बढिरहेको थियो।
हामी चाहिँ ढुङ्खर्कबाट हिँडेको अहिले 2 घन्टा जति भइसक्यो। अनि अहिलेसम्म चाहिँ हामी मोटरेबल रोडमा हिँडिरहेको थियौँ। अहिले चाहिँ अब ट्रेल सुरु हुन लाग्छ बल्ल। अब यो ट्रेलबाट हिँडेपछि चाहिँ 1 घन्टा अथवा 1.5 घन्टा जतिमा हामी नारायणथान पुग्छौँ।
पारी क्षितिजबाट घामको झुल्को पनि देखिन थाल्यो। चिसो ज्यानलाई न्यानो घामले तताउँदै घामका किरणहरूसँग खेल्दै यात्रालाई निरन्तरता दिइरहेका थियौँ हामीले। जङ्गलको शुद्ध पानी पिएर हिँडेको केही छिनमै ठाडो उकालो आयो। उकालो निकै कठिन थियो। बेला बेलामा आराम गर्दै यात्रा अगाडि बढाउँदै थियौँ हामी। त्यो ठाडो उकालो सकिने बित्तिकै हाम्रो अगाडि निकै नै सुन्दर दृश्य प्रकट भयो। थकित भएका हामीलाई त्यहाँको मनमोहक दृश्यले ऊर्जाले भरिदियो। हामी नारायणथान पुग्दै गर्दा एक टोली क्याम्पिङ गरेर फर्किँदै थिए। धुमखर्कबाट करिब 4 घण्टाको पैदल यात्रा पश्चात हामी बेथानचोक नारायणथान पुग्यौँ। ट्रेल सुरु हुनुभन्दा अगाडि नारायणथान देख्दा नारायणथान पुग्नलाई 1 देखि 1.5 घण्टा जस्तो लाग्ला भनेर सोचेका थियौँ, तर हामीलाई 2 घण्टाभन्दा पनि बेसी समय लाग्यो। नारायणथान पुग्ने बित्तिकै त्यहाँका पुजारी बाजेसँग हाम्रो भेट भयो र उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ।
यो हिमालको र यहाँ छन् बसेका उहाँ आगुन यहाँ नारायण यहाँ आएछन् बसेको धेरै पूर्व राम्रो घर पऱ्यो। मलाई होइन तपाईँ घरकै घरैमा पोहोर छ, मेरै होला पोहोर पोहोर हट्नु पऱ्यो। भगवान्ले गाई गर्छन्, माया गर्नुपर्छ अनि दिन्छन्। मेरो कृष्ण प्रसाद नेपाल हो, म तिनमा बसेँ हो। म यहाँ आएर मेरो काम गरेको छु। यहाँ म आज 15-16 वर्ष 16 वर्ष भयो। यो मेरो बाटो एक वर्ष बाटो 2 लाख पैसा थियो, 2 लाख पैसा त्यही हेऱ्यो। यो काम गरौँ, यो काम गरेर अनि काम हुन्छ, पैसा हुन्छ। अनि 2 लाख पैसा लाग्यो, 10,000 घाटा पऱ्यो। त्यो तपाईँको बाटो होइन, तपाईँको बाटो हो। यही वर्ष बाटो म खोज्छु, यही वर्ष पैसा उठाउनु पऱ्यो। मेरो 3 लाख पैसा मैले यहीँ पैसा दिएँ मैले काम गरेर यो बाटो मैले खोलेँ। यो वर्ष मैले बाटो गरेँ, मैले बाटो उता यो बाटो ल।
नारायणथान डाँडाबाट देखिने मनोरम दृश्यहरू बादलले ढाक्नै आँटेकाले ढिला नगरी हामी नारायणथान डाँडा परिक्रमा गर्नतर्फ लाग्यौँ। नारायणथान डाँडा घुमिसकेपछि त्यस दिनको बिहानको खाना स्वरूप हामीले चाउचाउ र बिस्कुट खाएर नारायणथान डाँडालाई फेरि पनि भेट्ने बाचासहित त्यहाँबाट फर्कियौँ। ओह्रालो लाग्दै गर्दा बाटोबाट देखिने सबै दृश्य कुहिरोले छेकिदियो। धन्न हामी भाग्यमानी रहेछौँ। करिब 2 घन्टा नारायणथानमा बस्दा नलागेको कुहिरो फर्कदा मात्र लाग्यो। ढुङ्खर्कबाट 4 घन्टाको पैदल यात्रा गरेर पुगिने नारायणथान मोटर बाटोबाट सवारी साधनमा जाने हो भने आधी घन्टा मात्र पैदल हिँडे पुग्छ। पहिले पहिले पनौतीबाट मात्र ढुङ्खर्क जाने बस लाग्थ्यो भने अहिले काठमाडौँको पुरानो बस पार्कबाट सिधै ढुङ्खर्कसम्म पुग्ने बस चढ्न सकिन्छ। सायद काठमाडौँबाट एक दिनमै पुगेर सोही दिन फर्कन सकिने ठाउँहरूमध्ये नारायणथान जति राम्रो अरू कुनै ठाउँ नहोला। यति नजिक अनि यति सहजसँग जान मिल्ने भए तापनि केही यात्रीहरूको लापरवाहीले गर्दा नारायणथान दुर्गन्धित बन्दै गएको छ। यात्रा सुरु भएदेखि नै हाम्रो साथ नछोडेको चिज भनेको प्लास्टिकका खोलहरू थिए। त्यहाँ जताततै प्लास्टिकका खोलहरू देखिन्थे। ठाउँ ठाउँमा डस्टबिन भए तापनि त्यसको खासै उपयोग भएको देखिएन। विभिन्न सङ्घ संस्थाले सक्छौ सफा गरौँ, नसके फोहोर नगरौँ भन्ने जस्ता ब्यानर राखे तापनि मानिसहरूको त्यसप्रति ध्यान नपुगेको जस्तो देखिन्छ। यो सुन्दर अनि रमणीय नारायणथानको हामी घुम्न जाने यात्रीहरूले नै जगेर्ना गर्न सिक्नुपर्छ। त्यसैले घुम्न जाउँ, घुम्ने नाममा फोहोर नगरौँ।